नमस्कार, कार्यक्रम एक्सप्लोर नेपाल टकमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम एक्सप्लोर नेपाल टकमा विशेष गरेर अहिले समसामयिक राजनीति सँगसँगै अहिले सुशासनको जगमा बनेको सरकारमाथि सुशासनकै प्रश्नहरू तेर्सिन थालेका छन्। किन यस्तो भइराखेको छ र यो लगायत अहिले भर्खरै नेपाल सरकारले हालै राष्ट्रिय प्रतिबद्धता पत्रको मस्यौदा सार्वजनिक गरेको छ र त्यहाँ नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजका रूपमा रूपान्तरण गरिने उल्लेख समेत गरिएको छ। के साँच्चीकै नेपाल बफर स्टेटमै रहेको छ त अहिले? यिनै विषयवस्तुसँग जोडिएर आज हामी संवाद गर्दैछौँ। सुशासनको जगमा बनेको सरकारमाथि किन सुशासनकै प्रश्नहरू तेर्सिएका छन्, यी विषयवस्तुमा हामी अझ बढी केन्द्रित हुनेछौँ। आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, अतिथिको रूपमा हुनुहुन्छ रविन शर्माज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
कस्तो हुनुहुन्छ?
ठिक छ हजुर।
अहिले पछिल्लो समय मैले भर्खरै निवेदन गरेँ, सुशासनको जगमा बनेको यो सरकार धेरै आशा छ जनतासँग र जेनजी आन्दोलनपछि बनेको यो सरकार झन्डै झन्डै दुई तिहाईको सरकार पनि हो र अहिले साँच्चीकै सुशासनकै प्रश्न फेरि यो सरकारमाथि तेर्सिन थालेको छ। कतिपय मन्त्रीमाथि त यसभन्दा अगाडि कारबाही पनि भइ नै सक्यो। भनेपछि यो सरकारसँग अब हामीले कस्तो आशा गर्न सक्छौँ, यहाँबाट सुरु गरौँ।
अब यो सरकार चाहिँ गएको भदौको 23 र 24 गतेको घटनासँग जोडिएर यहाँसम्म आइपुगेको छ।
हजुर। हजुर। हजुर।
हामीले पहिला यो सरकारको सुशासन दिन्छ कि दिन्न भन्ने कुरालाई हेर्दाखेरि 23 गते चाहिँ यो अहिले जो सरकारमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ वा यसका चाहिँ प्रधानमन्त्री लगायत जिम्मेवार पदमा हुनुहुन्छ, 23 गते र 24 गतेको घटनासँग प्रत्यक्ष वा परोक्ष उहाँहरूको पनि संलग्नता देखिन्छ।
हजुर। हजुर।
र नेपालको इतिहासमा यसरी एकै दिन चाहिँ ड्रेसमा भएका विद्यार्थीहरू सडकमा उतार्ने र विद्यार्थीलाई गोली हान्न मिल्दैन, सरकारले हान्दैन, त्यस कारण अगाडि बस भन्ने किसिमले इन्सपायर गरेर अगाडि राखेर अगाडि अगाडि बच्चा धकेलेर राखेर अनि त्यो दिन चाहिँ विद्यार्थीहरूको झन्डै 19 जना ड्रेसका विद्यार्थी लगायत विद्यार्थीहरू युवाहरूको डेथ भयो।
हजुर।
त्यो डेथ भइसकेपछि त्यहाँ विद्यार्थीहरूको ड्रेसमै डेथ भइसकेपछि त्यसको एउटा यस्तो सेन्टिमेन्ट भयो, गभर्मेन्टले पनि त्यस्तो घटना हुन्छ भन्ने कल्पना गरेन। अब सजगता कति अपनाए अपनाएन त्यसको फेरि समीक्षा गरौँला, तर त्यसमा टेकेर त्यो विद्यार्थीहरूलाई यसो गर्यो भन्ने नाउँमा भोलिखेर अकस्मात तरिकाले देशैभरिको डडेलधुराको प्रहरी चौकी र झापाको प्रहरी चौकी 5-10 मिनटको डिफ्रेन्समा एकैफेरि जलेका छन्।
जलेका छन्।
मुलुकको चाहिँ नि सर्वोच्च अदालत र सिंहदरबारदेखि राष्ट्रपति भवनसम्म जलेको, यस्तै सँगसँगै जलेको अवस्था छ। त्यसको जगमा उभिएर यो सरकार बन्यो, किनभने त्यस पछाडि संविधानले पनि यो सरकार चिन्दैन थियो। मैले पटक पटक अरू इन्टरभ्यूमा भनेको छु, संविधानको कुनै धाराबाट यो सरकार बनेन, आवश्यकताको सिद्धान्त लागू गरेको भनेको छ र सरकारले पनि यो संविधान चिन्दैन थियो। तथापि त्यही संविधानलाई अड्याएर हामी जहाँ चुनावमा गयौँ, त्यहाँबाट अड्याएर चुनावमा गइसकेपछि यो चुनावमा यदि यसरी मत आउँदैन र यस्तो परिस्थिति हुन्न भनेको भए यो 23 र 24 गते जसले घटना घटायो, स्वदेशी विदेशी को कोले घटायो, को को संलग्न छ, घटना घटाइएकै हो।
के भनेपछि यो घटना घटाइएको हो
यसरी चाहिँ हामीले पनि धेरै आन्दोलनहरू गऱ्यौँ।
भने नेपाली जनता स्वस्फूर्त रूपमा उठेका होइनन्।
नेपाली जनता विद्यार्थीहरूलाई चाहिँ एउटा संवेदनशील कुराहरू भनियो, जस्तै सुशासनको नाउँमा सामाजिक सञ्जाल बन्द गर्नु भएन, सुशासन हुनु पर्यो,
भ्रष्टाचार न्यूनीकरणको कुराहरू भए,
भ्रष्टाचार न्यूनीकरण गर्नु पर्यो, डेलिभरी एकदम फास्ट हुनु पर्यो, नेपो बेबी चाहिँ नि हुनु भएन, एउटैको सन्तानले मात्रै शासन गर्ने हुनु भएन।
नेपो बेबीको कुरा थियो,
यस्ता थुप्रै राम्रा कुराहरू जो नेपाली जनताको यो विगतको शासनमा कहीँ कहीँ अप्ठ्यारो फिल गर्नेहरूलाई यस्ता कुराले छोएको थियो, नाराहरू आए र त्यो कहाँ लगेर ठोकाइयो भने त्यो नारा लिएर गएर विद्यार्थीहरूमा ठोकाइयो।
मन छुने खालका नाराहरू त्यति बेला थिए।
त्यो उमेर समूह हामीले अध्ययन गर्दा, हामी स्कुल कलेज पढ्दाखेरि हुन्छ, यस्तो मिठो किसिमको आवाज आउँदा आफूलाई समर्पण गर्न मन लाग्छ। त्यो उमेर समूह नै त्यस्तो हो। त्यो उमेर समूहलाई त्यहाँ प्रयोग गरियो, गराइयो। गराइएका स्वदेशी अहिले मन्त्रीमण्डलमा भएको साथीहरू त भिडियो रेकर्ड छ त्यहाँ, उहाँहरू अगाडि बसेर दौड दौड गर्नुभएको छ, हिँड्नु भएको छ, देखाउनु भएको छ, इसारा गर्नुभएको छ। कोही
त्यसको लागि त कार्की आयोग पनि त बन्यो, प्रतिवेदन पनि आइसक्यो नि त।
हो आइसक्यो होइन। त्यसमा यस्तो छ, मैले कार्की आयोग त मानेकै छैन। मैले धेरैवटा मैले स्वीकार्दिनँ।
ए भनेपछि कार्की आयोगलाई यहाँले स्वीकार्नुहुन्न?
मैले किनभने नेपालमा पहिला पनि आयोगहरू बने, तर बरु आयोगै सार्वजनिक भएन, त्यो एउटा पार्ट हो। तर आयोगलाई जति दिनको र जुन जुन दिनको र जुन जुन विषयमा भनेर चाहिँ नि त्यो उसलाई चाहिँ नि जिम्मेवारी दिएको छ, त्यो टेरिटोरी त्यसको ऊ बनाइएको छ, त्यो भित्र चाहिँ 23 गतेको चाहिँ जम्मै आउने अनि 24 गतेको चाहिँ नआउने खालको अधुरो चाहिँ आएको कार्की आयोगको प्रतिवेदन त मान्नै सकिँदैन। मलाई लाग्छ मैले 2-3 टेलिभिजनमा यो भने, आज तपाईँको टेलिभिजनबाट भन्दैछु, अब नेपालका अहिले जस्तो परिणाम आए पनि विगतमा नेपालका शासन पद्धतिमा ठुलो हैसियत राख्ने पार्टीहरूले पनि यसलाई मान्न छोडे। मलाई खुसी लागेको छ यो कार्की आयोगको चाहिँ जो प्रतिवेदन छ त्यो अपुरो छ र अधुरो छ भनेको छ। त्यो दोस्रो दिनको प्रतिवेदन आइसकेपछि सायद यो मन्त्रीमण्डलमा रहेका थुप्रै साथीहरू, सुरक्षा निकायका थुप्रै साथीहरू पनि त्यसले दोषी ठहर्याउँछ र त्यसले दोषी ठहराइसकेपछि अर्कै किसिमको अवस्था सिर्जना हुन्छ।
भनेपछि यो कार्की आयोग यदि साँच्चीकै यो अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, यदि राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अन्य दलहरूले बहुमत ल्याएको भए यो आयोग त अब आउने कुरो नै थिएन होला, सायद आउँदैन थियो।
यो आयोग आउँदै आउँदैन थियो, आए पनि 24 गते छोडेर आउँदैन थियो, त्यो स्योर छ,
भनेपछि दुइटैलाई समेट्दाखेरि अहिले सरकारमा भएका व्यक्तिहरू पनि दोषी ठहरिन्थे।
ठहरिन्थ्यो। किन हामीलाई 23 गते 19 जना विद्यार्थीहरू सहितको युवा डेथ भयो, त्यसप्रति हाम्रो श्रद्धाञ्जली छ, हामी असाध्यै पीडित छौँ, दुखी छौँ। सँगसँगै 24 गते 57 जना मान्छेको डेथ भएको छ, धेरै धनजनको चाहिँ क्षति भएको छ, ठुल्ठुला हाम्रा ऐतिहासिक धरोहरहरू जलेका छन् र आफ्नै परम सेनाधिपति सेनाले आफ्नो परम सेनापतिको भवन जोगाउन सके अवस्था छैन। यो चान्चुने कुरा छैन। र त्यो चाहिँ 24 गते चाहिँ त्यस्तो संवेदनशील कुरा चाहिँ आउँदै नआउने, 23 गते जति आएछ त्यो पनि पूर्ण होइन, तर 23 गतेको जति होइन 24 गते त आउँदै आएन। त्यो चाहिँ म नेपालको राजनीतिक दलहरूलाई अझै पनि भन्छु, एक चुनाव हारेर केही भएको छैन, तर तपाईँहरू यस्ता संवेदनशील कुरा फेरि छानबिन पनि गर्नुहोस्, हेर्नुहोस्। यो आगामी दिनमा यस्ता किसिमका अपुरा कुरा आएर नेपाललाई अन्यल र अँध्यारोमा लाने काम नहोस्। तपाईँहरूका पार्टीका विशेषज्ञहरू होलान्, तपाईँहरूको पार्टीसँग नजिक बसेका मान्छेहरू यसको छानबिन गर्ने शक्ति होला, सरकारमा बसेका पनि तपाईँहरूका पार्टी हुनुहुन्थ्यो, त्यो पार्टीका मान्छेहरूलाई पनि सोध्नु होला भएको के छ भनेर, र विवरण चाहिँ सत्य तथ्य ल्याउनै पर्छ।
जस्तै त्यति बेलाको अब आन्दोलनमा त देखियो नि त, जस्तै अब नेपाली काङ्ग्रेसका सभापतिको घरमा अब एआईले बनाएको भने पनि त्यति धेरै रकम देखियो, केही न केही त थियो होला पक्कै पनि होइन। ती लगायतका कुराहरूले त अलिकति जनताको मन पनि त छोयो नि, किनभने विगतका नेताहरू अलिकति भ्रष्ट रहेछन् अथवा उनीहरूले सुशासन भन्दा पनि अथवा अन्य शासनै गरिराखेका रहेछन् भन्ने खालका कुराहरू त जनमानसमा त्यति बेला छोयो नि त, त्यसैको परिणाम होला नि त अहिलेको यो सरकार त।
अब त्यसलाई चाहिँ यसरी विश्लेषण गरौँ। नेपालका पार्टीहरू पार्टी सभापतिकोमा चाहिँ नि पैसा भेटियो पनि होला र मुलुकको 5 पटकभन्दा बढी प्रधानमन्त्री भएको, 5 पटक प्रधानमन्त्री भएको मान्छे नेपालको चाहिँ एउटा हैसियत राख्ने नेता को घरमा पैसा नै भेटियो अनि सँगै तपाईँ उसलाई गरेको अपमान, उस त्यहाँ सुरक्षा निकायले हुँदाहुँदै पूर्व प्रधानमन्त्रीलाई दिने सुरक्षा निकाय हुँदाहुँदै लडेको भिडेको दोहोरो भिडन्त भएको देखिँदैन, केही देखिँदैन।
त्यो देखिएन।
सरक्क गएर ढोका खोलेर ऐपछि मान्छेहरू जाँदा त्यही सुरक्षा निकायले सामान्य मान्छेलाई छेक्ने सुरक्षा निकायले त्यस्तो जमात जाँदाखेरि भित्र खर्र गएको छ, त्यहाँ पिटेको छ, चुटेको छ, श्रीमान श्रीमतीलाई रक्तामै बनाइएको छ, हतियार प्रयोग भएको छ होइन। त्यसपछि गएर त्यो बार नागेर बाहिर ल्याएर बल्ल सुरक्षित साससम्म अलिअलि काम भएको छ।
भनेपछि त्यति बेला सुरक्षाकर्मी डराएका हुन् कि सुरक्षाकर्मीले लाई नै यो आन्दोलनकारीहरूले त्यसमा किनेका हुन् त नि?
त्यो म त्यति बेला एउटा ठुलो शक्तिले गर्यो, सुरक्षालाई नै आपत पर्यो होला भन्ठान्थेँ, तर कार्की आयोगको आयोग चाहिँ नि यसरी कार्की आयोगले जुन प्रतिवेदन ल्यायो त्यो 24 गतेको नल्याइसकेपछि म त्यहाँमाथि शङ्का छ। त्यहाँमाथि किन शङ्का भने 24 गते त ती जोडिन्छ अनि त्यहाँ त्यो त्यस भएपछि त्यो सुरक्षा निकायले पनि
उसले प्रतिवेदन त दियो होला तर बाहिर सार्वजनिक भएन।
गएन, गर्दिनँ भन्यो, सुरक्षा निकायको त छुट्टै आयोग बनाउँछु पनि भने, फेरि छुट्टै आयोग सुरक्षालाई पनि।
किन सुरक्षाकर्मीको मनोबल घट्छ भनेर त्यो अहिले निष्क्रिय पनि बनाइएको छ।
मनोबल त 24 गते धेरै घट्यो। यस्तो त्यो 6 महिना पनि चाहिँ दूरगामी सोच राख्न नसक्ने मान्छे नेपालको नेता हुनसक्छ? चुनाव जितिन्छ, चुनाव त नेपालमा पनि त्यस्ता कति प्रवृत्ति मान्छे जितेछन्। विश्व संसारमा हेर्नुहुन्छ भने थुप्रै ठाउँमा पपुलर भएर मान्छे चुनाव जितेको छ, जितेको 6-7 महिनामा उडेको पनि छ, भागेको पनि छ। यसरी हेर्नुहुन्न। 6 महिना पछाडि 24 गतेको दिन नेपालको सुरक्षाकर्मी, विशेष गरी जनपथ प्रहरी जो सडकमा बस्छ, उसलाई नाङ्गी झार गरेर उठबस गराइएको छ, माफी माग्न लगाएको छ, म अब बन्दुक चलाउँदिनँ भन्ने सम्म बनाएर चाहिँ अपमानजनक चाहिँ गतिविधि गराउने मान्छे अहिले सरकारमा हुनुहुन्छ। अनि उहाँहरूले यसको उच्च मनोबलको निम्ति भनेर त्यो भन्न सुहाउँदैन।
भनेपछि त जस्तै अब नेपालको सरकारको अहिलेको कार्यशैली हेरौँ, जस्तै बालेन सरकारको कार्यशैली छ नि, अब यो कार्यशैलीमा हामी अझ बढी केन्द्रित हुन खोजेको, जस्तै विगतको आन्दोलन भयो, जेनजी आन्दोलन भयो, जनताले चाहे अनुसारकै भनौँ सुशासनकै अब सरकार भनेर भनिएको छ, सुशासनकै त्यो जगमा बनेको सरकार भनेर भनिएको छ।
म त्यता जान्छु,
तर सरकार बनिसकेपछि अब आजसम्म आइपुग्दा भनौँ न, यहाँलाई कस्तो लागिराखेको छ? साँच्चैकै सुशासनकै जगमा बनेको सरकार हो जस्तो लागेको छ अथवा फरक मत?
त्यसमा आउँछु। एउटा अघिको म अलिकति भन्छु, त्यो जस्तै पूर्व प्रधानमन्त्रीको पैसा भेटिएको विषयमा पूर्व प्रधानमन्त्रीको 4-5 पटक प्रधानमन्त्री भएको व्यक्तिको पैसा भेटियो वा जेसुकै त्यहाँ गलत कि चाहिँ भेटियो भने राज्यले तत्काल छानबिन गरेर ब्ल्याक एन्ड व्हाइट गर्नुपर्छ।
हजुर हजुर।
हो भने पनि हो भनिदिनुपर्छ जनतालाई, किन यत्रो वर्ष चाहिँ नि कमाएको इमेज चाहिँ पैसा त्यस्तो रहेछ, त्यस कारण तपाईँको इमेज सिद्धियो भन्न सजिलो हुन्छ।
हजुर।
होइन रहेछ भने नि मुलुकमा यत्रो पटक शासन गरे मान्छे त्यस्तो एउटा एआई नै रहेछ भने त अब मुलुकको पूर्व प्रधानमन्त्री त इज्जत गयो नि, उसको त बदनाम भयो। त्यस कारणले के हो त्यो सत्य तथ्य ल्याइदिनुपर्छ, त्यस्तो नागरिकको चाहिँ ल्याउनुपर्छ भने, सामान्य नागरिकको त ल्याउनुपर्छ भनेपछि त्यो हैसियत राख्ने नागरिकको ल्याउनुपर्छ भन्ने मेरो माग हो। म त्यो पैसा हो कि होइन, एआई हो भने त्यो त नेपाल सरकारको
त्यो ल्याइएन भने त इतिहाससम्म नै त्यो एउटा कलङ्क बन्ने भयो।
ल भन्नुहोस् त, यस्ता घटना रहे, दरबार हत्याकाण्ड हुन्छ, बाहिर आउँदैन होइन, यो घटना पनि तपाईँ यत्रो समय छानबिन हुँदैन, के हो त एआई हो कि होइन त?
आउँदैन।
अहिले प्रविधि छ नि त नेपालमा। अनि अहिले सरकार उहाँहरू हिजो त सरकार भएन, यो अन्तिम बेलामा सुशीला कार्की भएको बेला ल्याउनु भएन, हुन त सुशीला कार्की हुने बेला ल्याउनु पर्ने हो त अहिले पनि त
ए भनेपछि त्यही बेला त्यति बेलाकै सरकारले ल्याउनु पर्थ्यो।
ल्याउनु पर्थ्यो नि, किनभने त्यो त त्यही जगमा त्यो अन्तरिम सरकार बन्यो, संविधानले चिनोस् कि नचिनोस्। तर त्यसरी बनेको सरकारले त्यस्ता घटनाहरू चाहिँ सार्वजनिक गर्न ल्याइहाल्नु पर्थ्यो।
त्यो कारवाही गर्ने अथवा त्यो सार्वजनिक गर्ने अधिकार थियो त्यो सरकारलाई?
बस त्यो सरकारले यो सत्य एआईले बनाएको हो कि रियल हो भन्ने चाहिँ थियो, त्यो चाहिँ उसले छान्न सक्थ्यो।
सक्थ्यो।
कारवाही गर्नुपर्छ कि पर्दैन त्यसले अर्कोले भन्थ्यो होला, तर त्यसले के सत्य हो त भन्नु पऱ्यो नि, ल्याइदिनु पर्थ्यो।
सत्य तथ्य बाहिर ल्याइदिनु पर्थ्यो।
त्यसले सकेन भने अहिले पनि त सरकार बनेको यत्रो दिन भइसक्यो नि, यसले ल्याए पनि हुन्थ्यो नि, मान्छे रातारात थुनेको त देखेको छ हामीले। त्यस कारणले यो चाहिँ मेरो चाहिँ के हो माग हो भने कोही पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको मात्रै होइन, कोही पनि सिनियर सिटिजन जो हुनुहुन्छ अथवा त्यो हैसियत राखेको शासन पद्धतिमा आएको मान्छे, कहीँ न कहीँ संसारमा कोही त्यस्तो मुलुक छैन जहाँ शासन चाहिँ भ्याकुम हुँदैन, कसैले न कसैले गरेकै हुन्छ। त्यो गरेका मान्छेहरू कोही कसैले राम्रो नाम कमाएर जाने हो, कसैको बदनाम हुने हो। त उहाँ राम्रो हो कि बदनाम हो चाहिँ जनता सामु ल्याइदिनुपर्छ भन्ने मेरो माग छ। अब बाँकी यो सरकार सुशासनतर्फ छ कि छैन भन्ने कुरामा यो अहिले अत्यन्त संवेदनशील प्रश्न हो। तपाईँले निर्माण गर्नुभएको प्रश्न गहकिलो छ, किनभने जुन जुन विषय उठाएर झन्डै झन्डै 86 85-86 जना चाहिँ नि मान्छेहरूको मृत्यु भयो, त्यो मृत्यु एका ठाउँमा रह्यो भने अहिलेसम्मका कुनै आन्दोलनबाट चाहिँ नि नोक्सान नभएका चिज जुन नोक्सान भएर थरथर कामेर होइन नेपालमा चाहिँ झन्डै झन्डै 24 गते त अब त हाम्रो त यहाँ त सुरक्षा पनि छैन, केही पनि छैन भनेर बङ्कर मुनि लुक्नुपर्ने जस्तो अवस्था समेत निर्माण गरेर बनेको सरकारले अहिले पछिल्लो दिनमा सुशासन छ त? उहाँहरूमाथि प्रशस्त प्रश्न उठ्यो नि त। मन्त्रीमण्डल भन्ने गरेको थियो हामीले, अहिले त स्वर्णिम मण्डल भन्न थालेका छन् मान्छेहरूले। जम्मैको सुनै सुन्छ, जम्मैको चाहिँ नि यति तोला यति तोला भन्ने सुन्छ।
त्यो त झन् उहाँहरूले पारदर्शी गरिदिनु भयो। विगतको सरकारमा भएका मन्त्रीहरूले लुकाउँथे, उहाँहरूले त जे छ यथार्थ बताइदिनु भयो नि त।
हजुर,
त्यो हिसाबमा त राम्रो मान्नु पर्यो होइन र?
होइन, त्यो सम्पत्तिको स्रोत चाहिँदैन, कहाँबाट हो त त्यो? यथार्थ हो। ल त्यति नै रहेछ। अहिले उहाँहरूले जो देखाएको छ त्यो आम नागरिकले आजको दिनमा जसरी हिजोले उहाँहरूले सामाजिक सञ्जाललाई प्रयोग वा दुरुपयोग जे जे गरेर परिचालन गर्नुभयो, मैले दुइटै शब्द राखेको छु। त्यसो हो भने अहिले उहाँहरूले जति देखाउनु भएको छ हामी मान्दैन एकछिनको लागि, मान्ने नि, तर त्यसको स्रोत भन्नुपर्छ कि पर्दैन त?
त्यो मान्नै पर्यो।
अब त्यसको स्रोत त भन्नु पऱ्यो नि। अहिले भर्खरै एउटा मैले अस्ति एउटा मोबाइलमा सुन्दै थिएँ कि प्रधानमन्त्रीको श्रीमतीको दाइजो भन्ने ठाउँमा प्रधानमन्त्रीको श्रीमा ससुरा त सशस्त्र प्रहरीको इन्सपेक्टरसम्म हुँदो रहेछ। उहाँको साह्रै सम्पत्ति जम्मै बेचेर चाहिँ अझ ऋण गरेर तिर्दा पनि त्यति सुन दिन सक्नुहुन्न भनेर आइरहेको छ बाहिर। सत्य के हो छानबिनमा होला, हामीले सुनेको कुरा भने। तर अहिले सरकार बन्यो, बहुमतको सरकार बन्यो, त्यस कारणले उसले स्रोत चाहिँ देखाउनु नपर्ने, सम्पत्ति चाहिँ देखाउने भन्ने कुरा चाहिँ
अब त्यसमा दुईटा कुरा हुने भयो। एउटा भोलि फेरि त्यति सम्पत्ति कमाइएला भनेर देखाएको पनि हुन सक्ने भयो, होइन? एउटा चाहिँ साँच्चीकै अहिले आफूसँग भएर देखाएको पनि हुन सक्ने भयो।
यसरी विश्लेषण गरौँ। एउटा चाहिँ भोलि त्यो कमाउँदाखेरि त्यति देखाउँदा त्यो बराबर हुन्छ भन्ने चाहिँ हुने नै हो।
हजुर, बराबर हुन्छ। हजुर।
तर यो विगतमा उहाँहरू जो चाहिँ यो शासनमा आउनुभन्दा अगाडि भएका गतिविधि हेर्दाखेरि संलग्नताको कुरा हेऱ्यो भने प्रधानमन्त्रीज्यूको चाहिँ अब आम्दानीको
अब सोसल मिडियाबाट पनि मेरो आर्जन भएको छ भन्नुभएको छ उहाँले त।
उहाँले चाहिँ मेरो चाहिँ सोसल मिडियाबाट ऱ्यापिङ गरेर गीत गाएर मैले कमाएको भन्नुभएको छ, त्यसको त रेकर्ड होला।
हजुर, आफ्नो व्यवसाय। हजुर।
किनभने त्यो चाहिँ पैसा आउने त त्यो लुसुक्क दिने पैसा होइन, त्यसको ट्रान्जेक्सनहरूको विवरण हुन्छ। त्यो विवरण उहाँले प्रस्तुत गर्नुभयो भने त्यसलाई हामीले अन्यथा नमानौँला। तर त्योभन्दा बाहेक चाहिँ जो मन्त्रीमण्डलमा रहेका साथीहरू जहाँ जहाँ संलग्न भएको देखिन्छ विगतमा, त्यो संलग्नताको हिसाब हेऱ्यो भने त यो सम्पत्ति विवरण चाहिँ लिगल होइन भन्ने देखिन्छ,
त्यो भनेपछि लिगल होइन।
लिगल होइन भन्ने देखिन्छ।
अब त्यसले त उहाँहरू अब त्यसो भए त फस्ने हुनुभयो त।
अनि कानुन त सबैलाई लाग्छ हजुर। हिजो चाहिँ सरकारमा बसेको प्रधानमन्त्री यो मुलुकमा भोलि आन्दोलन हुन्छ, भोलि जुलुस हुन्छ भनेर कसैले राजीनामा दिएर शासन भ्याकुम हुन्छ? हुँदैन नि। शासन भ्याकुम हुँदैन। त्यस कारणले शासन चलाइराखेको हुन्छ, त्यसलाई संयमता अपनाउने, सकेसम्म रोक्ने, क्षय कम हुन दिने, नोक्सान हुन नदिकन आन्दोलनलाई शान्तपूर्ण बनाउने स्किल भएको गभर्मेन्ट हुनुपर्थ्यो। त्यहाँ केही ल्याप्सेसहरू भयो होला, तर ल्याप्सेसहरू भयो होला, त्यस कारणले गर्दा यो घटना अलिक बढी भयो होला। तर त्यस्तो केसमा चाहिँ नि फौजदारी मुद्दा भनेर मान्छेलाई झ्यापै ल्याएर चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई ल्याएर थुन्ने, गृहमन्त्री त अहिले हुनुहुन्छ नि त। अनि त्यसरी ल्याएर थुन्दाखेरि त्यहाँ त राज्य सञ्चालन फौजदारी हुँदैन। त्यो चाहिँ के हुन्छ भने मोरल क्वेसन हो। मैले पटक पटक उठाएको छु। मोरल क्वेसन के हो भने मैले शासन गर्न गलत भएछ, यहाँनिर मिस्टेक भएछ, यो मैले कमी गरेँ, मैले यो चाहिँ मेरो ऊ हो भनेर उहाँले जनताको नाममा माफी माग्ने हो, स्विच गर्ने। यदि हो त्यो एकजना मान्छे मरेको, दुईजना मान्छे मरेकै भरमा त्यसरी फौजदारी लाग्यो भने यो शासन अहिले भर्खरको सरकार बनिसकेपछि पनि मान्छे मरेछ। अब जेल उजुरी हाल्ने कि नहाल्ने?
भनेपछि त्यति बेला केपी शर्मा ओलीलाई अहिले जसरी आरोप लगाइयो, पक्राउ गरियो,
फौजदारी आरोप गरिएको छ, त्यसमा म चाहिँ नि सहमति छैन। त्यो चाहिँ मोरल क्वेसन हो।
सहमत हुनुहुन्न?
उहाँलाई लाउनु छ भने विगतमा अरू धेरै क्वेसनहरू उठेका छन्, विभिन्न काण्डहरू उठेका छन्, नेपाली काङ्ग्रेसका नेताहरूसँग पनि उठ्या होलान्, यहाँ पनि उठ्या छन् न त। अब उहाँहरू सरकारमा हुनुहुन्छ, ती काण्डहरू चाहिँ साँच्चै हो भने हिजो उठाइएको थियो भने हिजो उहाँहरू हुँदा आएन, अब उहाँले अहिले बाहिर ल्याए भयो नि त। सम्पत्ति शुद्धिकरण पनि कहाँ कहाँ गर्ने हो त्यो पनि गरे भयो। त्यो सम्पत्ति शुद्धिकरण भन्ने अड्डा, त्यो जुन अड्डा छ त्यो अड्डा चाहिँ त्यो सरकारको भन्दा बाहिरको मान्छेप्रति मात्रै त्यसको सुई फर्किँदैन, त्यसको सुई चाहिँ सरकारप्रति पनि फर्किन्छ, त्यो फर्काउनु पनि पर्छ।
फर्किन्छ। भनेपछि त्यो अहिले सरकारतिर फर्कियो भने भोलि फेरि अर्को सरकार आयो भने मात्रै कारबाही हुने भयो क्या। हाम्रो त यो नेपालको सरकारको परिपाटी हेर्दाखेरि नि।
हो, यो त गलत हो। त्यस कारणले मैले के भन्छु भने शासन चलाउने मान्छेको विगत पनि राम्रो हुनुपर्छ, विगत पनि स्वच्छ हुनुपर्छ। विगतमा पनि सर र स्कुल लेभलदेखि पढ्दै गएको थिएँ, उसले गरेको समाजमा गरेका गतिविधि हेर्दै आएर जनताले त्यसमा मत हालेर यतिको मान्छेलाई शासन चलाउन दिँदा विश्वास हुन्छ भन्नुपर्छ।
जस्तै नेपालको सरकारको मन्त्रीमण्डल हेऱ्यो, जस्तै विगतको सरकारमा रवि लामिछाने जो गृहमन्त्री हुनुभयो, गृहमन्त्री भइसकेपछि उहाँलाई विभिन्न खालका लाञ्छनाहरू लगाइए, अझै पनि उहाँको मुद्दा सर्वोच्च लगायतका अदालतहरूमा छ। अब अहिले सुदन गुरुङ गृहमन्त्री हुनुभएको छ, उहाँमाथि पनि प्रश्न फेरि तेर्सिन थालिएको छ। किन यो गृह मन्त्रालय उहाँहरूले सम्हाल्न नजानेको कि, किन त्यो मन्त्रालय नै त्यस्तै हो कि, अथवा यो मन्त्रीमण्डलमा पुगिसकेपछि विपक्षीहरूले त्यो खुट्टा तान्ने प्रवृत्ति भन्छ नि, हो त्यस्तो खालको भएको के हो यो नेपालको?
अब यस्तो छ, नेपाल चाहिँ नि एउटा विगतमा हेर्नु भने लिगली कोर्टदेखि हेऱ्यो भने दौडेर बल प्रयोग गरेर राजा हुने चाहिँ नि एउटा कथाबाट हामी यहाँ आउँछौँ। यहाँ अहिले जति पनि सरकारमा जाँदाखेरि महत्त्वपूर्ण पोस्टमा बस्ने मान्छेको विगत चाहिँ नि अलिक खराब पनि देखियो। तर विगतको गृहमन्त्रीमा हेऱ्यो भने चाहिँ मैले रमेश लेखक गृहमन्त्रीको विगत खराब देखेको छैन। स्टुडेन्ट विद्यार्थी युनियनदेखि उहाँ जसरी आउनुभयो, कानुन व्यवसायी हुँदै आउनुभयो। मैले अरू अरू विषयको यहाँ त मान्छेले करप्सन पनि हुन्छ नि, साइलेन्स करप्सन हुन्छ नि त, जस्तै मान्छे हेर्दा सादगी देखिने, पैसा चाहिँ करप्सन हो, त्यस्ता म घटना बुझ्दिनँ, बाहिर नआइकन हामीले कसैको भन्न सक्दैन। तर उहाँको सिम्प्लिसिटी हेर्दाखेरि चाहिँ के देखिन्छ भने त्यो विगत त्यस्तो देखिँदैन। तर नेपालमा त्यो रवि लामिछानेलाई दुइटै घटना हेर्नुपर्छ त्यहाँ। रवि लामिछानेले पनि संसदमा बोल्ने बेलामा, गृहमन्त्री भएर बोल्ने बेलामा यहाँ कोही न कोही मान्छेहरू थुनिनुपर्छ र त्यो मबाट सुरु हुनुपर्छ भन्ने च्यालेन्ज गर्नुभयो। थुनिनै पर्छ, तपाईँहरूमध्ये धेरै थुनिनुपर्छ, तपाईँहरूलाई उठ्यारो भयो भने मबाट सुरु गरौँ भनेर भन्नुभयो। त्यो पनि उहाँले त्यहाँ बसेर बोल्ने भाषा होइन, गृहमन्त्री भएपछि काम गर्ने हो, संसदमा गएर यसलाई थुन्छु उसलाई थुन्छु भनेर हल्ला गर्ने विषय चाहिँ हुँदै होइन, त्यो मर्यादाभन्दा बाहिर गयो कि। सँगसँगै म आदरणीय हाम्रो अहिले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन सम्पन्न गरेर सभापति हुनुहुन्छ गगन थापा, उहाँले पनि पाना हल्लाएर यो प्रमाण भनेर धेरै भनिरहने विषय चाहिँ होइन।
हजुर हजुर
एक फेरि भन्नुभयो होला त्यो अर्को कुरा, मलाई पटक पटक किन होइन भने उहाँ पोलिसी निर्माणमा बस्ने हो, उहाँ एउटा पार्टीको महामन्त्री हो, प्रमाण खोज्ने, प्रमाण जुटाउने, प्रमाणलाई पुष्टि गर्ने काम चाहिँ नि नेपाल सरकारका अरू निकायले गर्छ, प्रहरीले गर्छ, त्यसले ल्याएर अदालतमा पेस गर्छ, अदालतले त्यो कुरा ठिक हो कि होइन प्रमाणीकरण गर्छ। त्यो हाम्रो एमपीको काम होइन। त्यति बेला चाहिँ दुवैतिर मैले के देख्छु भने केही न केही हामी कहाँ त्रुटि रहेकै हो। अब विगतमा त्यसभन्दा अगाडिको गृहमन्त्रीहरू हेर्दाखेरि मैले खुमबहादुर पनि गृहमन्त्री हेरेको हुँ। घटना चाहिँ सबै गृहमन्त्रीको बेला विभिन्न खाले घटना नभएका चाहिँ होइन, घटना चाहिँ भएछन्।
घटनाहरू घटिरहेका छन्। हजुर।
किनभने यो होम मिनिस्ट्री भनेको चाहिँ यो गृह घरभित्र चाहिँ विभिन्न खाले घटना आएपछि ठ्याक्कै गृहमन्त्री कहाँ गएर जोडिन्छ। किनभने हामी कानुनभन्दा अलि माथि चाहिँ व्यक्तिप्रति लोयल हुन्छौँ कि। हाम्रो यो नेपालीहरूको दक्षिण एसियाको अरू मुलुकहरू पनि छन्, तर यो नेपालमा हामी चाहिँ के हेर्छौँ भने कानुन यहाँ राखेपछि कानुनभन्दा अलिकति माथि उठेर केही आदेश छ हजुर भन्ने चलन छ। केही आदेश छ भनेर जब प्रहरीले गृहमन्त्रीसँग सोध्ने चलन बन्द हुँदैन नि। गृहमन्त्रीले संसदबाट पास भएको चाहिँ नि नियम कानुनलाई चाहिँ टेकेर तपाईँ काम गर्नुहोस्, औठ्यारो त्यो कानुनले औठ्यारो बनाएको छ भने म फेरि त्यहीँ कुरो लान्छु भनेर नभनन्जेलसम्म र सलामी र आदेश कुर्ने जहिलेसम्म हुन्छ त्यति बेला त्यो विधिभन्दा अलि माथि टरिन्छ। त्यसो इक्जाम्पल हजुरलाई के भनौँ भने कानुनले कोही मान्छे चलाउन थुन्न मिल्छ मिल्दैन भन्दा अस्ति भर्खर हेरौँ न, अस्ति भर्खर पनि मुलुकको प्रधानमन्त्री वा गृहमन्त्री भएको मान्छेलाई बाहिर जानलाई यसको टेरिटोरीमा चाहिँ सुरक्षालाई भन्ने र प्लेनबाट बाहिर जान रोकेपछि त कहीँ भाग्नुहुन्न नि उहाँहरू। भागे पनि यस्तो हैसियत भएको मान्छे भाग्दा थाहा हुन्छ, थामको डाँडा छ, यो डाँडा छ, उहाँहरू घरको बाहिरतिर बसेर चाहिँ प्रहरी बसेर बाहिर वरिपरि बसेर चाहिँ घरमै नजरबन्द गरे हुन्छ नि त।
थाहा हुन्छ।
तर रातारात इमर्जेन्सी चाहिँ जुन चाहिँ त्यो पक्राउ गरियो त्यो उहाँहरूलाई लागू गर्नुपर्ने विषय होइन।
पक्राउ गरियो,
त्यो चाहिँ
पक्राउ गरियो र फेरि छोडियो पनि भने यसको अर्थ के त?
हो, त्यो भने के भने आदेश कुरो, आदेश मान्ने, गृहमन्त्री खुसी बनाउने वा गृहमन्त्रीको आदेश मान्ने के, कानुनभन्दा माथि गयो नि। त्यहाँ के भन्नु पर्थ्यो आइजिपीले भने पक्राउ गर्न म तयार छु, तर म विधिमा पक्राउ गर्छु। त्यो मैले विधि नमिनाउन्जेलसम्म चाहिँ म घरमा नजरबन्द राख्ने कि वरिपरि प्रहरी राख्ने कि निगरानी गर्ने कि त्यहाँ पनि उहाँहरूलाई दिएको सुरक्षा छ त्यो मेरो अन्तर्गत हुन्छ, म उनीहरूलाई उहाँ कहाँ के हुन्छ मलाई रिपोर्ट गर भन्छु, त्यस कारणले म विधिमा जान्छु भनेको भए
भनेपछि अदालतबाट पक्राउ पुर्जी जारी हुनु पर्थ्यो।
पर्थ्यो। त्यति गरुन्जेल प्रहरीले छेक्न सक्थ्यो, प्रहरीले त्यो त्यति चाहिँ गर्ने आइजिपीले त्यो गरेको भए आज आइजिपी चाहिँ हाई हाई हुन्थ्यो। आज जो दानबहादुर म चिन्छु, उहाँसँग मेरो एक दुईवटा कार्यक्रममा सँगै छौँ, तर मैले के देख्छु भने आज गृहमन्त्री मुछिँदै गर्दा चाहिँ आइजिपीको नाम पनि सँगसँगै मुछिने भयो, त्यो चाहिँ दुर्भाग्य हो। गृहमन्त्री आउने जाने भइरहन्छ राजनीतिमा, राजनीतिमा विभिन्न एक्लै चुनाव लडे होइन नि, यहाँ त अरू पार्टी पनि लडे छन्, कसैको साइज साना भए कसैको ठुला भए, ठुलो साइजले गभर्मेन्ट चलाए, सानो साइज प्रतिपक्षमा छन्, तिनका साइज जत्रोसुकै होस्, तर ती सबै साइजकाले चाहिँ आइजिपी चाहिँ मान्छन् त्यो प्रक्रियाबाट आएको हुनाले, तर गृहमन्त्री नमान्न पाउँछन्, गृहमन्त्रीको विषयमा चाहिँ विरोध गर्ने, गृहमन्त्रीको कुराको विषयमा क्वेसन उठाउन पाउँछ। त्यस कारणले गृहमन्त्री र आइजिपी आफ्नो ठाउँमा उभिनुपर्छ,
भनेपछि गृहमन्त्रीको आफ्नो अख्तियारी भयो, आइजिपीको आफ्नो अख्तियारलाई उसले पालना गर्नुपर्छ।
छ पालना गर्नुपर्छ। र कति कुरा चाहिँ कानुनले दिएको छैन भने गृहमन्त्रीलाई ब्रिफ गर्नुपर्छ, यो चाहिँ कानुनले दिन्न, यो हजुरले चाहिँ के अरे संसदमा लगेर त्यहाँबाट पास गरेर ल्याउनु पऱ्यो, बाटो खुलाउनु पऱ्यो, नखुलन्जेल यसभित्रबाट म यो यही पालना गर्छु भने म आइजिपी भएको छु, मैले यसलाई पालना गर्नुपर्छ भन्नुपर्छ। नत्र भए त बन्दुक त मैले पहिला भन्थेँ कि एक फेरि यो माओवादी द्वन्द्वको बेलामा माओवादीहरूले अवैधानिक बन्दुक बोके, राज्यले वैधानिक बन्दुक बोक्यो। मलाई प्रश्न के आयो भने तपाईँ आजको दिनमा कम्युनिस्ट सबै कम्युनिस्ट हो, एमाले कम्युनिस्टसँग नजिक कि माओवादी कम्युनिस्टसँग नजिक भनेर क्वेसन सोद्धाखेरि मैले के भने भने कम्युनिस्टलाई हेर्ने दृष्टिकोण मेरो फिलोसफिकल्ली एउटै हुन्छ होइन, एउटै दृष्टिकोणले हेर्छु, सानसाना कम्युनिस्ट ठुलो विचारको हिसाबले। तर अवैधानिक बन्दुक बोक्ने कम्युनिस्ट भन्दा अवैधानिक बन्दुक नबोकेको विचार बोकेको कम्युनिस्ट मेरो नजिक हुन्छ, एक पाइला नजिक हुन्छ भने। र आज पनि कुरो के हो भने मेरो र म राजनीतिक विचारमा छु, म कुनै पार्टी विशेषमा छु भने मेरो र चाहिँ गृहमन्त्रीको द्वन्द्व पनि हुनसक्छ। तर द्वन्द्व हुँदा पनि मेरो आइजिपी चाहिँ कानुनभन्दा बाहिर नजाने भएको हुनाले मैले प्रहरीको कस्टडीमा बिना कारण आएर बस्नु पर्दैन भन्ने मलाई विश्वास हुनुपर्छ। आम नागरिकलाई त्यो विश्वास चाहिँ आइजिपीले दिलाउने हो। अब मन्त्रीलाई चाहिँ नि रिस उठ्यो, हिजो राजनीति चुनाव लड्दाखेरि चाहिँ नि कहाँ कहाँ के के एउटै क्षेत्रमा चुनाव लडे होला, भनामन परे होला, गृहमन्त्री हुनुहुन्छ त्यो ल्याएर थुनिदिन्थ्यो एक रात भन्यो भने त, अनि आइजिपीले चाहिँ ठाडै आदेश गरेर ल्याएर थुन्यो भने त बिना कारण रात बिताउनु पऱ्यो नि त चिसो छिणीमा। हो, त्यो कुरा चाहिँ नेपालको आइजिपीहरूले अबको अहिलेको आइजिपी र बाँकी आइजिपीले यो कुरा पालना गर्नुपर्छ, जरुरी छ, एकदम नागरिक सुरक्षाको लागि जरुरी छ।
बुझ्नु जरुरी छ। जस्तै अब निर्वाचन भयो होइन, अहिले अब मन्त्रीमण्डल बनि पनि राखेको छ र अहिलेको मन्त्रीमण्डल विगतको भन्दा अलिकति पृथक छ।
हो हो
त्यसै गरेर पुस्तान्तरणको कुरा गरिरहँदा अहिले साँच्चीकै एक किसिमको पुस्तान्तरण नै भएको छ यो मन्त्रीमण्डलमा।
हो
निकै कम उमेरका, त्यसमा पनि जेनजी समूहका समेत मन्त्रीमण्डलमा हुनुहुन्छ। अब अहिलेको यो मन्त्रीमण्डलले गरेका कार्यहरू, जस्तै शिक्षा मन्त्रीको कुरा गरौँ अथवा भनौँ गृहमन्त्रीको कुरा गरौँ अथवा अन्य मन्त्रीको पनि कुरा गरौँ, उनीहरूको त कतिको परिपक्वता यहाँले पाउनुभयो?
हो। यो मैले गृहमन्त्रीज्यूको अघि नै पक्राउदेखि हेरिहालेँ र उहाँको विषयमा जुन अहिले आएको छ त्यहाँ मैले त्यसको अलिकति क्लियर गरेर शिक्षा मन्त्रीमा जान्छु र म उमेर समूहमा लाग्छु हजुरको उसमा। गृहमन्त्रीज्यूको त्यो अलिकति हतारमा हताशमा जुन काम भयो त्यसले चाहिँ नि भोलि अदालतले फर्काए, उहाँलाई दुईजना मात्रै होइन दीपक खड्का पनि फर्काए होइन, उहाँले जो जसलाई थुन्नुभयो त्यो फर्केर जाँदाखेरि त्यो फितलो भयो, हतार भयो,
दीपक खड्कासँग त उहाँको अब नाम पनि जोडिया छ अहिले,
जोडिया छ। हेर्नुहोस् है, अझ दीपक भट्टसँग जोडिया छ, भट्टसँग, दीपक खड्कासँग होइन, दीपक भट्टसँग जोडिया छ।
दीपक भट्टसँग। हजुर हजुर हजुर।
उहाँहरूले त्यो हतार नगरिकन प्रक्रिया पुरा गरेर लगेर यदि गलत छ भने जोसुकैले लगेर राख्नुपर्छ। हामी यो पार्टी ऊ पार्टी यो व्यक्तिसँग सम्बन्ध होइन, त्यहाँ अपरिपक्वता देखियो एउटा भने उहाँको अहिले जुन जहाँ सेयरको कुराहरू बाहिर आइरहेको छ गृहमन्त्रीको, त्यो आइपिएस चाहिँ के हो भने, आइपिओ भनेको चाहिँ के हो भने त्यसले त्यो जुन संस्थामा उहाँले चाहिँ सेयर भनेछ त्यो सेयर किन्दाखेरि त कहाँ पार्टनर हुन्छ त्यस्तो होइन नि, वा प्रमोट सेयरको हिसाबमा हुनुहुन्छ, त्यो संस्थाले त्यो आइपिओ चाहिँ उसले जारी गरेकै छैन।
सामान्य सेयर किन्ने छुट्टै भयो,
आइपिओ मैले अझ कुरा त्यो फरक हो, प्रमोटर सेयरभित्र चाहिँ तपाईँ संलग्नतै हुन्छ, उहाँले त्यसको सधैँ अब कानुनले त्यसलाई समाउँछ।
प्रमोटर सेयरको कुरा फरक भयो।
एकजना वरिष्ठ वकिलले के भन्नुहुन्थ्यो, त्यो खालि सेयरमा मात्रै डिबेट गर्नुभयो, उहाँ कानुनकै विद्यार्थी होला, म त्यसमा जाँदिनँ। आज मैले एक दुईजना सिनियर पत्रकारहरूसँग बुझ्दाखेरि नि उहाँहरूले त्यही भन्नुभयो कि मैले बुझेको पनि त्यही हो कि आइपिओ जारी भइसकेपछि चाहिँ हजुर हामी सबैले पनि साधारण सेयर हो, त्यसको चाहिँ त्यो प्रमोटरले के गर्यो भन्ने कुरासँग हामीलाई सरोकार भएन, हामी लस र प्रफिटमा मात्रै हेर्छौँ, त्यो तलमाथि झरे।
हामी सबै त्यसको सेयर हुन्छ।
प्रमोटर सेयर भने चाहिँ साझेदारी हो, उहाँले क्लियर गरे हुन्छ म प्रमोटर सेयरभित्र हो कि आइपिओ। आइपिओ जारी गरे छैन त्यसले, आइपिओ जारी नगरे चाहिँ नि त्यो कम्पनीको चाहिँ नि लिएर अनि मलाई थाहा छैन भन्न चाहिँ मिल्ला जस्तो लाग्दैन मलाई। नेपालमा कानुन जीवित छ र यो कुराको सही व्याख्या हुन्छ भने मिल्ला जस्तो लाग्दैन। तर अब सरकार दुई तिहाईभन्दा बढीमा जान खोजिरहेको छ, नभए यो नै फेरिन्छ म जान्दिनँ, तर यो आज हुँदैन। त्यस कारणले उहाँका अरू सम्पत्तिको विषयमा उहाँको बाउको इन्टरभ्यू लिएछ, उहाँ पढे चितवनमा पढे स्कुलको चाहिँ नि प्रिन्सिपलसँग हामी त सम्पर्कमा छौँ नि, हामीले जम्मै इन्फर्मेसन लिएका छौँ। विगतमा मान्छेले पैसा कमाउनु हुँदैन भन्ने होइन, तर कमाएको पैसाको स्रोत थाहा हुनुपर्छ र त्यो लिगल हुनुपर्छ, यति कुरा मैले उहाँलाई भने। अब शिक्षा मन्त्रीमा आएर हेर्नुहोस्, शिक्षा मन्त्रीले के को लागि 15 गतेसम्म स्कुल बन्द गरेको, त्यसको कुनै लजिक छैन, कुनै लजिक छैन उहाँलाई। र अहिले सबै स्थानीय निकायहरूले स्कुल खोले, किनभने अहिलेको संविधानले, अहिलेको ऐन नियमले के भन्छ भने अहिलेको संविधानले माध्यमिक तहसम्म स्थानीय निकाय मातहतमा रहन्छ भनेछ। शैक्षिक सत्र कहिले गर्ने अनि परीक्षा कतिवटा गर्ने, त्यो स्कुललाई अनुमति दिने स्वीकृति दिने जम्मै 12 क्लाससम्म स्थानीय तहले हुँदाहुँदै उहाँले अनुरोध गर्न सक्नुहुन्थ्यो सल्लाह गरेर, ठाडै यति यतिसम्म बन्द भन्नुभयो। अहिले सबैले अवज्ञा गरे। शिक्षा मन्त्रालयको पत्रलाई अवज्ञा गर्दाखेरि हामी खुसी हुने ठाउँ छैन। के हो भने शिक्षा हाम्रो देशको मन्त्रालयको पत्रलाई हो हामीलाई खुसी लागेको छैन, तर हामीलाई सँगसँगै के खुसी चाहिँ यो खुसी लागेको छैन, तर सँगसँगै हामी केमा चाहिँ खुसी छौँ भने स्थानीय निकायले आफ्नो अधिकार चाहिँ प्रयोग गर्यो।
त्यो त सरकारप्रतिकै अब अविश्वास हो।
तपाईँले हामीलाई सोध्नुपर्छ के कारणले गर्नुभयो, म कहाँ त त्यो बिदा गर्नुपर्ने कारण छैन भनेर उसले धमाधम खोल्यो भनेपछि त्यति मात्रै होइन, उहाँले दुई चारवटा जुन चाहिँ बिहान एउटा सूचना निक्लिनु भयो, बेलुका वेबसाइटमा त सूचनै गायब भइसक्यो होइन, ब्रिज कोर्स लगायतका थुप्रै बन्द गर्नेदेखि लिएर त्यति मात्रै होइन, अहिले जुन परीक्षा केन्द्रमा जुन चाहिँ 15 दिनमा रिजल्ट निकाल्ने गरी एसईको कपी जाँच्नु भएको छ, तुरुन्त कसरी चेक हुन्छ?
तुरुन्तै चेक गरियो,
त्यो मान्छे जो मान्छे हतारमा ल्याइन्छ, जस्तै मेरो एउटा स्कुलमा छ, त्यहाँ एउटा इङ्ग्लिसको एउटा टिचर हुन्छ सेकेन्डरी, त्यो त हामीलाई थाहा छ, एउटा विषय 7वटा विषयमा। अनि त्यहाँनिर त्यो कपी एउटैले जाँच्नु सक्दैन, 4-5 जना बोलाउँ भने त्यसको अर्को उसको स्कुलमा पनि जाँच भइरहेको हुन्छ, उसको भइरहेको होला। त्यसपछि त्यो ल्याउने मान्छे चाहिँ नि तानातान गर्दाखेरि कस्तो मान्छे आउने भन्दा परीक्षा त्यो केन्द्रको केन्द्राध्यक्षले बोलाएको मान्छेलाई कपी जाँचाउँदाखेरि त्यो स्कुल कुन पर्यो, कुन हेडमा भयो हो कि होइन, अनि त्यो स्कुलसँग अलिकति कुरा मिलायो भने त ल म इङ्ग्लिस टिचर चाहिँ फलान ल्याएर जाँच्न लगाइदिन्छु तपाईँको बच्चाको भन्यो भने त कुरो मिल्यो नि त।
ऊ त्यो विषयको विज्ञता हो कि होइन?
केन्द्राध्यक्षले चाह्यो भने धेरै कुराहरू मिल्ने हो। यसरी चाहिँ कोडिङ डिकोडिङ नगरिकन गरे कामले चाहिँ जस्ट चौरा लिएर गरे जस्तो परीक्षा भयो। अब यो परीक्षा कतिको राम्रो नराम्रो फिडब्याक आउला, तर शिक्षा मन्त्रालयले यसरी हचुवामा चाहिँ जुन किसिमको नोटिस जारी भएको छ यो चाहिँ अलि अपरिपक्वता भयो।
र अहिले पछिल्लो समय सरकारले अब 2 दिने बिदा अब यो घोषणा गरेको छ, लागू पनि भइसक्यो र कतिपय सङ्घ संस्थाले अवज्ञा पनि गरे होलान्। अब सर्वोच्च अदालतले पनि अब बिदाको दिनमा पनि खोल्ने भनेको छ भने स्कुल र सरकारी कार्यालय त अब बिदा नै भयो।
हजुर,
अब यसलाई कसरी हेर्नु भएको छ?
यो बिदा चाहिँ म यसमा चाहिँ धेरै डिफर गरिरहेको छैन। यो अहिले पनि स्कुलहरू
जस्तै काठमाडौँ भ्यालीको लागि एउटा, जस्तै भ्यालीभन्दा बाहिर दूर दराज भनौँ न, जस्तै गाउँ गाउँमा त्यहाँ त्यसको प्रभाव कस्तो पर्ला?
हो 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 सोच चाहिँ कस्तो छ भने अहिले पनि चाहिँ धेरै जस्तो स्कुलहरूले सिटीका वेल नोन स्कुलहरू चाहिँ के छ भने शुक्रबार पुरा पढाइ हुने, अनि पहिलो आइतबार र त्यो महिनाको पहिलो हप्ता र अन्तिम हप्ताको आइतबार चाहिँ कतिले अन्तिम मात्रै कसैले दुइटै हप्ता चाहिँ छुट्टी दिएको अवस्था थियो। त्यसमा अर्को 2 दिन थपिने भयो। तर नेपालको कन्टेस्टमा यो पहिला प्रयोगमा आएर फेल भएको हो, प्रयोगमा आयो तर फेरि त्यसपछि फेल भयो।
आयो फेल
कारण के भन्दाखेरि हाम्रो खानपान रहनसहन हाम्रो जम्मै चाहिँ एउटा यो एसियाली मुलुकमा हाम्रो नेपालको आफ्नै किसिमको छ। तब बिहान तपाईँ 8 बजे अफिस खोलेर मान्छे जाँदैन, बिहान 8 बजे अफिस खोलेर जाने, किनभने जुरुको उठ्ने, धर्म कर्म गर्ने, आफ्नो संस्कार संस्कृति चलाउने, परिवारसँग बस्ने, अनि खाना खाने, ठ्याक्क जाँदाखेरि 9:30 10 बजे चाहिँ उनको चाहिँ राइट टाइम हो क्या।
10।
अनि बेलुका पनि हाम्रो के छ भने धेरै साँझ पार्नुहुन्न, घर फर्किनुपर्छ, बेलुकाको चाहिँ आफ्नो हुन्न भन्ने किसिमको हाम्रो ऊ भएको हुनाले 5 बजेभन्दा पछाडिको अफिस 7 बजीसम्म खोले नि खासै अफिस हुन्न। ठमेलमा बजार खोलेर पनि हेरे हो होइन, अरू अरू धेरै कुरा हामीले नाइट पनि हेऱ्यौँ।
भनेपछि यो माटो सुहाउँदो भएन।
माटो सुहाउँदो अलि भएन, यसलाई तपाईँको छुनु जरुरी छैन, यसले फाइदा र घाटा केही हुन्न भने किन छोएको
किनभने सेवा दिने मात्रै होइन, लिने पनि त बिहान 8 बजे भात खाएर जानु पर्यो होइन, कि चाहिँ अब फेरि बाहिरै खानु पर्ने भयो।
हो, आउनु पऱ्यो नि, जानु पऱ्यो हो, त्यसो पनि भयो। यसले नाफा र घाटा के भयो त भन्दा सरकारले एनालाइसिस गर्ने भने आम जनतालाई यसले घाटा पुर्यायो कि नाफा छ, घाटा पुर्याएको छ भने फेर्ने हो, तर घाटा पुर्याएको छ भने छुने होइन कि यो बरु केमा गएर छोइयो भने
यसले सरकारी राजस्वमा प्रभाव पार्छ के पार्छ यसले?
त्यस पार्दैन यसले कि त्यस्तो
जस्तै 2 दिन बिदा भयो भने सायद सरकारको यस्तो पनि हुनसक्छ, शुक्रबारसम्म उनीहरू कमाउँछन्, 2 दिन बिदामा घुम्न जान्छन्। अब सरकारले त 15-15 दिनमा अब स्यालेरी पनि दिने भनेको छ,
15 दिनमा स्यालेरी दिने कति फिजिबल हुन्छ अहिले? अब विगतको सरकारको सरकारी तलबै 2-3 महिना पछाडि पनि दिएको छ। अब यो त 15 दिनमा होइन हप्तैमा दिए पनि यसमा केही छैन, पैसा समयमा दिन्छु, चाँडो दिन्छु, घरमा लग्छु भन्दाखेरि सक्नु पर्यो, समस्या छैन।
त्यसमा समस्या छैन।
जस्तै बिमा कार्यक्रम सरकारले लागू गरेको हो, त्यो बिमा राम्रो थियो कार्यक्रम चाहिँ, त्यसलाई हामीले एप्रिसिएट किन गरौँ भने पैसा कम हुने मान्छेले पनि चाहिँ त्यो 8-10 वटा महँगा रोगहरू जुन छ त्यसमा सपोर्ट थियो। आज सबै हस्पिटल रोइरहेका छन् त्यो बिमाको पैसा नगरेर, किन उनीहरूले बिमाको पैसा आउँछ भने आफ्नो लगानी गर्यो, आफ्नो कोष पनि रित्यो, पैसा नै आएन। सरकारले सक्छ भने गरे हुन्छ, सक्दैन भने यस्तो कुरा सुरुमा फ्याँकेर फाइदा छैन। बरु यसले आइतबार र शुक्रबार छुट्टीको कारणले के भने कुनै धर्मसँग वा कुनै वर्गसँग डर जोडिएछ, त्यसबाट उम्के हुन्छ यो सरकार।
भनेपछि त्यो कुनै धर्मसँग जोडिया शनिबार र आइतबारको बिदा।
शनिबार आइतबार दुई, किनभने यो चर्चमा जाने कुरासँग जोडिएको भनेर बाहिर समाजमा यस्तो व्याख्या छ होइन। अब यो कति सत्य हो होइन मैले त्यसो भन्दिनँ, तर म के भन्छु यो मिडियाबाट भने आम मान्छेलाई सोध्यो भने चाहिँ त्यसको लागि हो, आइतबार चर्च जानको लागि सजिलो बनाइदियो हो भनेर आइरहेको छ। त्यसलाई त सरकारले चिर्नु पऱ्यो नि त, त्यो होइन यो कारण हो, यसले यो फाइदा हुन्छ यसको लागि। जस्तै तेलको लागि भन्यो, हामीले मानिदिएका छौँ तेल सामानलाई, तेल घटी घटाउने भने चाहिँ स्कुलले र कर्मचारीले मात्रै घटी गर्ने हो कि
अनि त्यो त रातो किताबमा नै निकालिसकेपछि त तेलको लागि मात्रै भएन त्यो।
भएन नि। तर यदि त्यही हो भने पनि त सरकारलाई त लागु हुन्छ होला नि त, सरकारका मन्त्रीहरूलाई पनि लागु हुन्छ नि। कतिवटा गाडी गुडाउने, अहिले 3टा गाडी छ पुस्रे गाडी भने त्यसलाई 2टा बनाउने हो कि एउटा बनाउने हो कि, वा चाहिँ नि एउटै बसमा चाहिँ सुरक्षा सहितका सबै मन्त्रीहरू बोकेर ल्याउने हो कि, त्यो त त्यहाँ पनि लागू गर्नु पऱ्यो नि त। त्यसले गर्दा यो पनि त्यति जस्टिस चाहिँ छैन। तर
भनेपछि अहिलेको सरकारको यो जुन गति छ नि त, अहिलेको सरकारको उद्देश्य भनेको एउटा तीव्र गतिमा गुड्ने हो।
त्यो ठिक तरिकाले कुदेको छैन, गुड्न हिँड्यो, तर यसले पुरानो भनेको चिज केही पनि काम लाग्दैन भन्ने कुरा चाहिँ नि सोच्ने होइन। पुराना पनि राम्रो कुरालाई पिकअप गरेर यसले गति बिस्तारै लियोस् तर राम्रो लियोस् भन्ने मेरो शुभकामना हो।
अब बालेन सरकारको अहिलेको गति भनौँ न, जस्तै उहाँको अब कम बोल्ने धेरै काम गर्ने भन्ने उहाँको अब निर्वाचनभन्दा अगाडिदेखिकै एउटा उहाँको विगतमा महानगरमा हुँदा पनि उहाँको त्यही सोच थियो र अहिले पनि त्यही छ।
हजुर,
र उहाँको जुन गति छ अहिले विभिन्न जस्तै सचिवहरूसँग उहाँले सल्लाह लिइरहनु भएको छ, मुख्यमन्त्रीहरूसँग बैठक बस्नु भएको छ होइन, जस्तै राजदूतहरूसँग बस्नुभयो, अहिले विभिन्न खालका जस्तै प्राध्यापकहरूसँग बस्नु भएको छ। उहाँको यो उद्देश्य र सँगसँगै जस्तै विगतमा कतिपय विश्लेषकहरूले उहाँलाई अलिकति यो तानाशाह प्रवृत्तितिर ढल्किया हो कि, जस्तै पञ्चायतको शैली हो कि, अथवा विगतको जस्तै हिटलरको शैली हो कि, त्यति बेलाका ती तानाशाहहरू पनि निर्वाचन जितेर आउने अनि पछि त्यो शैली एउटा बिस्तारै बिस्तारै गर्दै जाने र त्यो एउटा प्रवृत्ति कतै देखिएको त होइन भन्ने खालका यस्ता आकलन पनि सुरु भएको छ।
यो चाहिँ ठिक छ। यो हो, यो चाहिँ कस्तो डरलाग्दो हुन्छ भने यो डेमोक्रेटिक अटोक्रेसी भन्छ यसलाई। निर्वाचनबाट आएपछि संसारले पनि वैधानिकता दिनुपर्छ, राष्ट्रले पनि दिनु पर्यो।
वैधानिकता दियो। हजुर।
आज मैले यो सरकार चाहिँ लाई गाली गर्न सक्दिनँ, जनताले अनुमोदित गरिदिएछ। मतपत्र फरक छ, मतपत्र बदमास छ भने उम्मेदवारले उजुरी हाल्ने हो, मैले यहाँबाट विश्लेषण गर्न मिल्दैन। मैले चुनाव जितेर शासनमा आएको मान्छेलाई सरकारको वैधानिक निकायले ऊ गलत नबनाउन्जेल मैले भन्दिनँ। तर कुरो के छ भन्दाखेरि चाहिँ डेमोक्रेटिक प्रक्रियाबाट, चुनावी प्रक्रियाबाट अटोक्रेसी जानलाई यो चाहिँ यस्तो सबैसँग सल्लाह लिने, सुन्ने र अनि कहाँ कहाँ मैले हिट गर्ने भनेर त्यो चाहिँ किसिमको योजना पनि हुनसक्छ। तर त्यो हिट गर्दाखेरि मलाई यसलाई दुवै पाटोबाट हेर्छु। त्यो हिट गर्दाखेरि हिजो विगतमा केही कुराहरू हामीले नचाहिँदा काम पनि गरे भयो होला कि पुरानो सरकारले, जस्तै त्यो महेन्द्र राजमार्ग छ नि, त्यसलाई चाहिँ नि पूर्व पश्चिम नभने पनि केही थिएन। महेन्द्र भएकै कारणले मान्छेलाई हिँड्न गाह्रो पनि थिएन, महेन्द्र भएकै कारण टेक्न गाह्रो पनि होइन। यो हाम्रो दिमागमा के पनि आयो भने केही चिज जस्तै पहिला बनेका शालिग बाटै रोकिएछ भने झिके हुन्छ, बाटो रोकिएको छैन केही छैन भने बिहान उठ्दा अनुहार देखिन्छ भने त्यो त नफर्के हुन्छ। तर त्यो शालिग भत्काउन हिँड्ने होइन कि अर्का चिज शालिग बनाउन हिँड्ने हो कि, त्यो किन भत्काउनु? केही केही कुराहरू हामी 62-63 को आन्दोलन पछाडि, त्योभन्दा अगाडि छैन यो कुरा, 62-63 को आन्दोलन पछाडि माओवादी सरकारमा आएर अत्यधिक सिट भएको बेलामा वा त्यो सकेर दोस्रो संविधान सभाको चुनाव पछाडि संविधानमा लेख्ने बेलामा काहीँ न काहीँ हामीहरू अलिअलि कमी कमजोरी चाहिँ नभएको होइन। त्यो किनभने धेरै मान्छेको जनयुद्धबाट आएको माओवादी अनि संसदीय व्यवस्थाको प्र्याक्टिस गर्ने एमाले र काङ्ग्रेसको बिचमा कम्प्रोमाइज गर्दा केही कुराहरू चाहिँ भइगयो नि त भन्नु चाहिँ पर्यो। त्यसले गर्दा विगतमा भएका केही कमी कमजोरी छन् भने यो सरकार होइन, कुनै पनि सरकारले सोचिँदै जान्छ, यसले सच्याइ त्यस कारणले राम्रो पनि होइन, सोचिँदै जान्छ। तर उहाँले बिस्तारै जस्तै विद्यार्थीमा हान्दै गरेको, अरू ठाउँमा हान्दै गरेको परिस्थिति सुन्दाखेरि र अलि अटोक्रेसिक स्टाइलले जाने हो भने नेपाल जस्तो मुलुकमा त नभनौँ, मैले नेपालमा अहिले चुनाव हेर्दा त मिराकल स्टाइलले भयो भन्छ, तर दक्षिण एसियाका कुनै मुलुक त्यो मुलुकमा त्यस्तो शासन टिक्दैन, नाम टिक्दैन।
टिक्दैन यदि त्यो सोच हो भने।
त्यो सोच हो भने त्यसको चाहिँ, किनभने त्यो सोच उहाँले गरेर कम्प्लिट हुन पाउँदा नपाउँदा मन्त्रीहरूको यहाँ गलत कुराहरू बाहिर आइरहेको छ, होला वा नहोला, पुष्टि होला वा। हिजो पनि पुष्टि नभइकन मान्छे थुन्ने र छेक्ने काम भएको छ भने आज पनि पुष्टि नहुँदा मान्छेले गाली गर्न त पाए नि त। त्यस कारणले गर्दाखेरि त्यो उहाँले सोच्दा नसोच्दा यो घटनाहरू देखिया हुनाले उहाँले अब सकारात्मक चिजमा अगाडि लानु पर्यो, छुनु नपर्ने चिजमा अहिले छुनु पर्दैन भन्ने लाग्छ। त्यसैमा मैले जोडेर अहिले उहाँले यसमा धेरै म छलफल गर्दिनँ, यो बफर स्टेट र बफर जोनको विषयमा पनि जानुभएको छ उहाँहरू
हो, जस्तै राष्ट्रिय प्रतिबद्धता पत्रको मसौदा अहिले तयारी भएको छ होइन।
तयारी हुँदाखेरि। म एउटा कुरा चाहिँ के मानेको छु भने सब यो पहिलो प्र्याक्टिस चाहिँ नि अरू पार्टीले नि गरे हुन्छ। चुनावमा लार्जेस्ट पार्टी जो हुन्छ त्यसले चाहिँ अरू साना पार्टीहरू सरकारमा नजाने भएपछि वा तिनीहरूको पनि स्वामित्व रहोस् भनेर, उनीहरूको पनि स्वामित्व रहोस्, उनीहरूले पनि कमिटमेन्ट गरेको थियो, जनताको भोट नबुझेर पनि नहाल्या होला होइन, यो कुरै उनीहरूले लेखेको कुरो नबुझेको होला वा पत्र नदेखेर नहालेर पनि हार्यो होला, तर उसको पनि कुरा जनप्रिय छ भने चाहिँ समेटेर राष्ट्रिय रूपमा चाहिँ एउटा प्रोग्राम बनाऊ, राष्ट्रिय प्रोग्राम प्रतिबद्धता बनाऊ भन्ने कुरासँग चाहिँ म नकारात्मक छु। यो नयाँ प्र्याक्टिस पनि गर्नुपर्छ।
भने सरकारले त हामीलाई त बफर स्टेट बनायो, किनभने बफर स्टेटबाट हामी भाइब्रेन्ट ब्रिजमा जाने भनेपछि त
र त्यता चाहिँ त्यो पोइन्ट, त्यो पोइन्टमा आउँछु म। मैले होइन त्यो कलेक्सन गरेको कुरा चाहिँ अरू अरूको नि घोषणापत्रमा राम्रा कुराहरू, विकास निर्माण कुरा ल्याउने, यो सांसदहरू भेट्ने अरू गरेको कुरा चाहिँ ठिक छ, त्यसबाट बनाउने कुरामा। अब नेपाल चाहिँ कस्तो मुलुक हो भन्ने कुराको चाहिँ आज आएको यो सरकारले यहाँका सम्पूर्ण विद्वत वर्गहरू, यो इतिहासकारहरू र विभिन्न पार्टीका मान्छेहरूसँग चाहिँ बसेर छलफल गरेर निष्कर्ष ननिकालिकन बफर जोन र बफर स्टेटको रूपमा जुन व्याख्या गरेको छ, यो नेपाल बफर जोन होइन। यसको व्याख्या उहाँले नेपाली डिक्सनरीमा एक फेरि राम्रोसँग हेर्नु पर्यो। त्यो मात्रै होइन, उहाँले अब यत्रो सामाजिक सञ्जाल चलाउनुहुन्छ, एक फेरि बफर स्टेट भने के हो भन्ने कुरा हेरेर त्यो सानो चाहिँ मोबाइलमा हेर्दाखेरि थोरै हेर्दा चाहिँ आउँदैन, थोरै मात्रै आउँछ, त्यसले उहाँलाई बुझ्दैन। त्योभन्दा विस्तृत आउने पनि छ, त्यो विस्तृत रूपमा चाहिँ हेर्नु पर्यो। नेपाल हो कि होइन?
त्यसले त हामीलाई के बनायो भन्नु त, नेपाल चीन भारतको बिचमा हामी छौँ, चीन र
त्यो हामीलाई गाह्रो बनायो, हामीलाई गाह्रो बनायो। हामी मागेर वा उहाँहरूले राहत दिएर वा हामीलाई राहत दिएर मागेर उहाँले नेपाललाई चाहिँ हामी नेपाल चाहिँ हाम्रो अन्तर्गत नजिक छ, हाम्रो चाहिँ डिपेन्डेन्टमा छ, यो पनि हो, अझ हाम्रो डिपेन्डेन्टमा छ। त्यस कारण हामीलाई नेपाललाई उठाएर पर्दा केही दिएर केही गरेर यसलाई चाहिँ नेपाललाई चाहिँ चाइना जस्तो बनाउनु पर्छ मैले, अथवा इन्डियाले यो चाहिँ मेरोमा डिपेन्ड छ, मैले यसलाई सहयोग गरेर के गरेर म इन्डिया जस्तो बनाउनु पर्छ भन्ने चाहिँ नि अवस्थामा उहाँले व्याख्या गरेको कुरो मिल्ला। तर नेपाल त्यस्तो मुलुक होइन। यो पहिलादेखि चाहिँ यसको इतिहास हेर्नु पऱ्यो नि त। नेपाल नेपाल भएर रहेको बेला पनि चाइना र चाहिँ भारतको स्थिति के थियो भनेर एक फेरि हेर्नुपर्छ हामीले।
अब कार्यक्रमको अन्तिममा अहिले अब बालेनको मौन शैली अनि रवि र बालेनको यो स्पिड, अब यसलाई कसरी यहाँले व्याख्या गर्नुहुन्छ?
मैले हेर्दाखेरि चाहिँ बालेनका विभिन्न केसहरूको बावजुद पनि बालेनको गतिविधि अलि डेमोक्रेट छ, डेमोक्रेटिक स्टाइल देख्छु म। उसले अलि आवेगमा विगतमा मन्त्री हुँदा ऊ हुँदा अब पत्रकारबाट आएको मान्छे हो, बोल्न आइहाल्छ, उहाँले अलिकति शैली त प्रस्तुत गर्नुभयो। त्योतिरका साथीहरू, त्योतिरका मान्छेहरू जुन देखेको छु, त्यतातिर भएका उहाँसँग नजिक भएका सांसदहरूको हेर्दा अलिक घटी चाहिँ मान्छेहरू गलत मान्छे देखिएछन्। उहाँको जे केस भए पनि अलिक राजनीति ढङ्ग छ। यतापट्टि चाहिँ धेरै बालेनजीसँग जोडिएको मान्छे राजनीतिक इतिहास बोकेको धेरै देखिँदैन। विभिन्न सेक्टरबाट आएका होला नि, त्यो नेपो बेबी स्टाइलका पनि छन्, बाउ चाहिँ नि मुलुकका सचिव भएका, सहसचिव भएका, सुरक्षा निकायका प्रमुख वा उपप्रमुख के के भएका मान्छेका छोराहरू त्यो नजिकबाट राजनीति बुझेको, कहाँ हिट गर्दाखेरि चाहिँ सजिलो हुन्छ भने थाहा पाएका मान्छेले त्यहाँ हिट पनि गर्ने, आफ्नो प्रतिनिधित्व लगाएर राख्ने स्टाइलले त्यो भएको देख्छु।
अब सांसदहरूको सम्पत्ति विवरण त आउन बाँकी नै छ, त्यो पनि हेर्न बाँकी नै छ।
बाँकी नै छ, त्यो हेरेपछि त तपाईँ छर्लङ्गै हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो उहाँहरूको बिचमा लामो, अब मैले प्रेडिक्सन नगरौँ, उहाँलाई शुभकामना छ। 5 वर्ष मान्छे अस्थिर सरकारको कारणले दुःख पाएको छ। सरकार चाहिँ सुशासन दियोस्, राम्रो गरोस्। म अनुहारसँग, जातसँग, वर्गसँग, लिङ्गसँग कहीँ जोड्दिनँ, तर म के भन्छु भने सुशासन होस्, राम्रो होस्, मुलुकका आम जनताले सुख पाउँछन् भने त्यो यो सरकारलाई शुभकामना छ। तर सरकारको यो बनेदेखि नै हेर्दाखेरि मन्त्रीहरू विस्थापित गर्ने, रिकल गर्ने भन्ने, रिकल पनि मिल्दैन। त्यो पार्टीले रिकल भने त्यस्तो रिकल चाहिँ आम भोट हाल्ने जनताले मात्रै गर्न मिल्छ, 51%ले भोट हाल्दा त्यो पार्टीको नेताले रिकल हुने होइन। यहाँ उहाँहरूले प्रयोग गरेका इङ्ग्लिसका शब्द वा नेपाली शब्दहरू अलिक मिलिरहेका छैन।
अहिलेको सरकारले त यो मन्त्रालय नै पोर्टफोलियो नै बिगार्यो नि त, होइन?
हो नि, बिगाऱ्यो त्यो व्यक्ति हेरेर त्यस्तो घटना भयो। त्यसले गर्दाखेरि यो चाहिँ उहाँहरू विज्ञ, नेपालमा त्यस्ता खालका सुझाव दिने खालका मान्छेहरू छन्। राष्ट्रिय पोसाक लगाएर अहिले बाहिर त्यो उसबाट बाहिर निस्किँदा पनि आफ्नो जिम्मेवारीबाट बाहिर निस्किँदा पनि राष्ट्रिय पोसाक लगाएर म जिम्मेवारी भएको व्यक्ति हो भनेर पहिचान गर्ने मान्छे छन्। सिमानाका विषयमा बुझ्नेहरू सीमाविदहरू पनि छन्। यीसँग चाहिँ राखेर एउटा टोली राखेर सल्लाह लिएर चलाओस्, सरकार 5 वर्ष टिकोस् भन्ने मेरो शुभकामना छ। सङ्केत त्यस्तो देखिरहेको छैन भन्ने म भन्न चाहन्छु, तर त्यो सङ्केत त्यस्तो देखिरहेको छैन।
तर
कसका मन्त्री कति, को झिकेसी को हटाउने, कसलाई निकाल्ने, कसलाई राख्ने भन्ने कुरामा बढी केन्द्रित भएको देख्छु। र यो गृहमन्त्रीको विषयमा नि एकजनाले जबरजस्त राख्ने, एकजनाले चाहिँ त्यसो गर्नुहुन्न भन्ने विषय आउन सक्छ भोलि पर्सिसम्म।
हवस्, कार्यक्रममा आइदिनु यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
मलाई जरा अभियानको अलिकति भन्न बाँकी थियो, समय सिद्धियो। यसलाई अन्तिम यसो छ, नेपाली काङ्ग्रेसले यो अहिले भएको यो पार्टी कम्युनिस्ट पार्टी चाहिँ होइन।
थोरै अन्तिममा थोरै हजुर।
त्यसो भएर नेपाली काङ्ग्रेसलाई चुनौती भनेको अब नेपालका कम्युनिस्ट पार्टीसँग छैन। यो पार्टीले आफूलाई कम्युनिस्ट नबनेपछि यो डेमोक्रेटिक पार्टीको रूपमै देखिन्छ। यसको गतिविधि सुधार्यो भने त्यो चाहिँ एउटा डेमोक्रेटिक पार्टीलाई चुनौती अर्को डेमोक्रेटिक पार्टीलाई हुने हो। त्यस कारण नेपाली काङ्ग्रेसले अहिले जुन अभियान तल गरेको छ, तल गरेको अभियान सक्सेस गर्ने मन छ भने नेपाली काङ्ग्रेसका सिनियर नेतादेखि लिएर जति पनि हिजो चाहिँ विवादमा आएका नेताहरू एउटा ठुलो मन गरेर एक ठाउँ बसेर अनि एउटा कार्यनीति लिएर जरा अभियान गऱ्यो भने सक्सेस हुन्छ र त्यो सक्सेस भएर त्यो शक्ति मिलेको देख्यो भने यो सरकार पनि सजग हुन्छ। यति चाहिँ मेरो
नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी भनौँ, नेपालका कम्युनिस्टहरू जति पनि छन् उनीहरू अब एक हुने सम्भावना आफ्नो ठाउँमा होला।
काङ्ग्रेस एक ठाउँ, एमाले कम्युनिस्ट पार्टी पनि मिले हुन्छ, मिलेर राम्रो बन्ने हो।
त्यसरी गयो भने आगामी 5 वर्षपछि फेरि उनीहरूको उदय हुन सक्छ,
उदय हुन सक्छ। यो सरकार बिग्रिन्छ, यिनका मान्छे बिग्रिन्छन्, हामी सप्रिन्छौँ होइन, आफै सप्रिने हो। यो बिग्रेर यो काङ्ग्रेस एमाले मान्छे धेरै फर्किन्छ भन्ने होइन, यसले फेरि अर्को नयाँ चिज आउन सक्छ र नेपाल फेरि द्वन्द्वमा फस्न सक्छ। त्यस कारण द्वन्द्वमा नलानलाई काङ्ग्रेस जस्तो पार्टीले वा एमाले पार्टीले पनि आफूलाई सुधारेर चाहिँ नि यो मुलुकको शक्ति अस्ति प्राविधिक रूपले तलमाथि परे पनि अबको शक्ति हामी हौँ भनेर जनताको बिचमा गयो भने त्यो दुर्घटनाबाट बच्न सक्छ।
हस्, कार्यक्रममा आइदिनुलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद। मेरा कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि चाहिँ यो टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम एक्सप्लोर नेपाल टकमा विशेष गरेर अहिले सुशासनकै जगमा बनेको सरकारमाथि किन सुशासनका प्रश्नहरू उठिरहेका छन् भन्ने लगायत अहिले नेपाललाई बफर स्टेट भनेर भनिएको छ, किन भनिएको हो भन्ने विषयमा पनि हामीले केन्द्रित भयौँ र नेपाली काङ्ग्रेसको जरा अभियानसँग पनि जोडिएर हामीले संवाद गऱ्यौँ। आजको कार्यक्रम एक्सप्लोर नेपाल टकबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।